एउटा सानो रकम भए पनि हजुरहरूले स्वीकार दिनुहोस् अनि अन्यथा अब फेरि पनि सो इच्छाले सहयोग गर्ने साथीहरूले गर्नुहुनेछ।
ल आउनुहोस् हजुर, आउनुहोस् न म्याडम, आउनुहोस् यता।
एउटा हाम्रो यो सानो सहयोगलाई हजुरले स्वीकार दिनुहोस्। एउटा गोवा नेपाली समाजले सुरु गरेको एउटा अभियान हो। हाम्रो एउटा विविध कारणवश ढिला हुन गयो, त्यसमा हामी क्षमा प्राप्ति छौँ। कार्यक्रमको सबै मिलाउनु हुने हाम्रो अखिल भारत नेपाली एकता मञ्च गोवा इन्चार्ज प्रकाश ओलीज्यूलाई धेरै धेरै धन्यवाद। 28,669 रुपियाँ उहाँलाई हस्तान्तरण गरेर 10,000 रुपियाँ हामीले धनबहादुरलाई पठाउने निर्णय गरेका छौँ। प्रकाश बिसी अनि श्याम बिसी सरहरूले उहाँहरूले एउटा रमाइलो दसैँ तिहारमा भैलो खेलेर उहाँहरूले पनि अलिकति एउटा भैलो टिम भनेर मैले त्यहाँ राखेको थिएँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले पनि 6,250 यो अभियानमा सहयोग गर्नुभएको छ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
नमस्कार। अनि हामीले गत मे महिनामा जय धनबहादुर विक बचाउ अभियान सञ्चालन गरेका थियौँ। त्यो कुनै कारणवश अब विविध कारणवश ढिला हुन गयो र केही त हामीले के सोचेको थियौँ भने अलिक केही रकम जुट्छ कि अनि हामी सबै साथीहरू अभियन्ता साथीहरू सबै सक्रिय भएर अलिक केही जुटाउन सकियो भने अलि उहाँलाई अलिकति केही सहज हुन्छ कि भन्ने हिसाबले अलिकति ढिला भयो। अनि अर्को कुरो के भइदियो भने अलिकति हाम्रो अभियन्ता हाम्रो अध्यक्ष गोवा नेपाल समाजको अध्यक्षको उहाँको बिरामीको कारणले गर्दाखेरि अलिकति त्यता ढिला भइदियो। बिचमा फेरि पछाडि म बिरामी भएँ अनि त्यहाँबाट मेरो अपरेसन भयो, त्यो कारणले गर्दाखेरि पछाडि ढिला भयो। अनि त्यही भएर आज हामीहरूले एउटा अनौपचारिक कार्यक्रम एकता मञ्चको हाम्रो कार्यक्रमसँगै यो गोवा नेपाली समाजले हस्तान्तरण कार्यक्रमसँगै राखियो र त्यसमा यो कार्यक्रमको सबै मिलाउनु हुने हाम्रो अखिल भारत नेपाली एकता मञ्च का गोवा इन्चार्ज प्रकाश ओलीज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरेर अब लामो कुरा नगरेर म के भन्न चाहन्छु भने हाम्रो जति हाम्रो साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरूको एकचोटि म नाम वाचन गर्न चाहन्छु। र हाम्रो रकम 38,000 टोटल 38,000, जस्तै अघि पहिला 37,000 भन्नेको थियो, अहिले हाम्रो एकजना साथीले अहिले भर्खरै सहयोग गर्नुभएको छ, उहाँ केशव आग्रीले भर्खरै अहिले 1,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले सहयोग गरेर प्लस भएपछि हाम्रो 38,669 रुपियाँ हाम्रो अहिले टोटल भएको छ। यसमा हामीले के गरेका छौँ भने यसमा हामीले 28,669 रुपियाँ हामीले जयबहादुरलाई हस्तान्तरण गर्ने र हामीले धनबहादुरको पनि नाम जोडिएको कारणले गर्दाखेरि 10,000 रुपियाँ हामीले धनबहादुरलाई नेपाल हामीले पठाउनेछौँ। त्यसै गरेर अहिले हाम्रो सहयोग गर्ने सबै साथीहरूको नाम म वाचन गर्न गइरहेको छु। भूपेन्द्र केसी रु 2000, कुमार सोनी 1000, उपेन्द्र साई 1100, मनोज थापा 1115, प्रकाश थापा पुन 2015, अरुण पुन 510, इन्द्र कुमार घरती 1111, दीपक केसी 510, विक्रम गिरी 1515, विनोद केसी 1112, दण्डबहादुर पुन 525, रामबहादुर खड्का 540, नन्दराम खड्का 505, प्रकाश ओली 1250, रमेश पुन 1250, राजन ओली 1250, रवि किरण परियार 1250, गणेश चन्द 1500, रोशनी पोखरेल 1000, रवि शेर्पाली 1000, दीपिका लोहनी 1100, प्रेम शेर्पाली 550, पवन शेर्पाली 1111, बालाराम शेर्पाली 1157, केशव आग्री 1100 गरेर टोटल हाम्रो 38,000 टोटल त्यो। अनि त्यसपछि तपाईँको वास्कोदेखि पनि अलिकति हाम्रो वास्कोदेखि पनि आएको छ। वास्कोदेखि गोवा सप ददेल सर रु 500, प्रकाश सनराइज रेस्टुरेन्ट 510, अनिल गोवा फिस 1010, बालिका खड्का 1010, दीपक विक 110, नन्दबहादुर 12 घरे 150, भूपेन्द्र खड्का 210, प्रेम खड्का 333, पुष्कर कठाइत 500, लक्ष्मी ग्रिल 1010 रुपियाँ गरेर टोटल हाम्रो रकम 38,669 रुपियाँ टोटल हाम्रो जम्मा भएको छ। र यो मध्येमा हामीले के गर्यौँ भने किनभने हामीले जय र धनबहादुर विक बचाउ अभियान भनेर हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। त्यो कारणले गर्दा किनभने हामीले यति बराबर किन गरेनौँ भने किनभने उहाँलाई अलिकति उहाँको एउटा नगरपालिकाले पनि सहयोग भएको छ, उहाँ पनि नेपालमा पनि अभियान सञ्चालन भएको छ, उताबाट पनि उहाँलाई राहत भएको छ, अनि केन्द्रबाट पनि केही राहत उहाँलाई भएको छ। त्यो भएर उहाँ एउटा प्रवासमा भएको कारणले गर्दाखेरि उहाँलाई हामीले 28,669 रुपियाँ उहाँलाई हस्तान्तरण गरेर 10,000 रुपियाँ हामीले धनबहादुरलाई पठाउने निर्णय गरेका छौँ। र अब ढिला नगरी त्यो हस्तान्तरण गरिदिनुको लागि हाम्रो गोवा नेपाली समाजको अध्यक्ष प्रकाश थापाज्यूलाई, अनि त्यसै गरी सल्लाहकार रवि किरण, अनि हाम्रो महासचिव बालाराम शेर्पालीज्यू, हाम्रो प्रकाश बिसी अनि श्याम बिसी सरहरूले उहाँहरूले एउटा रमाइलो दसैँ तिहारमा भैलो खेलेर उहाँहरूले पनि अलिकति एउटा भैलो टिम भनेर मैले त्यहाँ राखेको थिएँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले पनि 6,250 यो अभियानमा सहयोग गर्नुभएको छ। त्यो सबै गरेर टोटल यति भएको छ र यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। ल ल ल, एउटा सानो रकम भयो भने हजुरहरूले स्वीकार दिनुहोस्, अनि अन्यथा अब
ल आउनुहोस् हजुर, आउनुहोस् न म्याडम, आउनुहोस् यता।
फेरि पनि इच्छाले सहयोग गर्ने साथीहरूले गर्नुहुनेछ।
ल,
एउटा हाम्रो यो सानो सहयोगलाई हजुरले स्वीकार दिनुहोस्। एउटा गोवा नेपाली समाजले सुरु गरेको एउटा अभियान हो। हाम्रो एउटा विविध कारणवश ढिला आउन गयो, त्यसमा हामी क्षमा प्रार्थी छौँ हजुरहरूबाट।
र बाँकी दिनहरूमा पनि अझै पनि त्यस्तो सके जति गर्ने एउटा चाहिँ कटिबद्धता हुन्छ।
अनि गर्नेछौँ, अझै पनि कटिबद्ध छ। हजुरको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
के हुन्छ हेर्दै जाउँ, अरू केही नयाँ प्रोसेस गर्न सकिन्छ कि त्यो सवाल रहन्छ।
र आउँदा दिनहरूमा यसरी नै एउटा हामीले सबैलाई के एउटा सङ्गठनदेखि लिएर चाहिँ राजनीतिको जेसुकै हो सबैले एउटा समाजसेवाको रूप लिएर हामीले आउँदा दिनमा सबै एउटै हौँ भन्ने भावना लिएर अगाडि बढ्यौँ भने यस्ता दुःख पीडितहरूलाई जो असली हकिकतमै हुन्छन्, अब कतिपय त फरवर्ड पनि निक्लिन्छन्, तर यस्तो उहाँहरू जस्तै हकिकतलाई हामीले यसरी सहयोग गर्नेछौँ र सबैजनाबाट सबैले यसरी नै साथ सपोर्ट दिनुहुनेछ भन्ने एउटा आशा भरोसाका साथ हामीले हाम्रो रकम उहाँलाई हस्तान्तरण गर्दै बिदा हुन्छौँ।
त्यही
हस्, यो अवसर दिनको लागि हामी अखिल भारतीय एकता मञ्चलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सहयोगी दाताहरूलाई पनि सबैजनालाई धेरै धेरै
28,677 रुपियाँ हस्तान्तरण गरेका छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइयामी गरौँ।